नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong Seed Farm निवासी आमा छोरीको शव मिरिक झिलबाट पुलिसद्वारा उद्धार। आत्महत्या गरिएको हुन सक्ने पुलिसद्वारा अनुमान। संगठन विस्तार लिएर भाजपाको सांगठनिक सभा आज कालेबुङमा सम्पन्न। भाजपा राज्यमा एनआरसी लागू गर्ने पक्षमा रहेको जिल्ला सभापति मनोज देवानको भनाई। हाउस फर अल योजना अन्तर्गत बनिएको घर वार्ड नम्बर 18 निवासी किरण गुरुङलाई नगरपालिकाद्वारा हस्तान्तरण। जीटीएद्वारा निर्माण गरिएको गोर्खा सांस्कृतिक चिन्तन भवनको उद्घाटन। नेपाली साहित्य अध्ययन समिति कालेबुङले यस वर्ष पनि विभिन्न कार्यक्रमहरूका साथ 205औं भानु जयन्ती मनाउने समितिका सचिव बलभद्र शर्माको जानकारी। शेर्पा विकास बोर्डको सहयोगमा आगामी 7 जुलाईको दिन गिडाब्लिङमा निशुल्क आँखा जाँच शिविर हुने चेयरम्यान शेर्पाको जानकारी। कालेबुङ कलेजमा यस वर्षको भर्ना 9 जुलाईसम्म खुल्ला रहने प्राचार्य आरपी ढकालको जानकारी। अनि विभिन्न ठाउँहरूमा चाहिँ खरसाङमा पनि पालन गरियो जगन्नाथ रथ यात्रा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ सिड फार्म निवासी आमा छोरीको शव आज बिहान मिरिक झिलबाट पुलिसले उद्धार गरेको छ।
आज बिहान झिलको बोट स्ट्यान्ड छेउ मृत अवस्थामा कालेबुङ सिड फार्म निवासी 53 वर्षीय सुशीला गुरुङ अनि उनकी 32 वर्षीय छोरी सुषमा गुरुङको शव उद्धार गरिएको हो। बिहान आफ्नो कामतिर जाने व्यक्तिहरूले दुईवटा शव झिलमा तर लागिरहेको देखेपछि पुलिसलाई सूचित गरेका थिए। पुलिसले शव उद्धार गरी उनीहरूबाट भेटिएको भोटर कार्ड आदि मार्फत कालेबुङ निवासी रहेको जानकारी दिएको छ। झिलको इन्द्रेणी पुलबाट दुवैले हाम फालेर आत्महत्या गरेको हुन सक्ने पुलिसको अनुमान छ। दुवै आमा छोरीले एकार्काको हात चुन्नीले बाँधेर झिलमा हाम फालेको हुन सक्ने बताइएको छ। यसरी उक्त घटना अघि आएपछि मिरिकसितै कालेबुङमा पनि सनसनी मचिएको छ। हालसम्म केटिभीले खोज तलास गरिए बापत सुशीला गुरुङ सिडफार्म निवासी मधुकर गुरुङको कान्छी स्वास्नी रहेको जानकारी प्राप्त भएको छ। मधुकर गुरुङको भने 10-11 वर्ष अघि नै मृत्यु भइसकेको कारण हाल दुवै आमा छोरी सिक्किमको गान्तोकमा बस्दै आइरहेका थिए। गत बुधबार मात्र उनीहरू मिरिक माइत घर गएका थिए। उनीहरूले किन यसरी आत्महत्या गरे त्यो भने हालसम्म पत्तो लाग्न सकिरहेको छैन। अर्कोतिर यो घटना हत्या हो अथवा आत्महत्या त्यो पनि हालसम्म सम्पूर्ण रूपले पुष्टि हुन सकिरहेको छैन। सम्पूर्ण रिपोर्ट नै पोस्टमार्टमपछि प्राप्त हुने मिरिक पुलिस सूत्र मार्फत थाहा लागेको छ। घटनालाई लिएर मिरिक अनि कालेबुङ दुवै पुलिस थानाले जाँच पडताल सुरु गरिसकेको छ। पोस्टमार्टमको निम्ति शव उत्तर बङ्गाल मेडिकल कलेज पठाइएको छ भने त्यहीँबाट शव मिरिक माइतघरपट्टिका परिवारलाई सुम्पिने पनि पुलिसले जानकारी दिएको छ। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
आगामी 6 जुलाईदेखि भाजपाले विभिन्न बुथ कमिटीहरू गठन गर्ने प्रक्रिया सुरु गर्ने भएको छ भने उक्त विषय लिएर आज कालेबुङ दलीय कार्यालयमा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानको उपस्थितिमा सभा सम्पन्न भएको छ।
भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको सभा आज कालेबुङ दलीय कार्यालयमा सम्पन्न गरिएको छ। सभामा सभापति मनोज देवान, उपसभापति कमल कटवाल, केसी पौडेल, महासचिव शिशिर शर्मा, सचिव सुमन छेत्री, कुमार छेत्री, मिडिया प्रभारी सुरज अग्रवाल लगायत प्रत्येक शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा सङ्गठन विस्तार आगामी 6 जुलाईदेखि देशव्यापी रूपमा गरिने भएकाले यता पहाडमा पनि सदस्यता ग्रहण गर्ने निर्णय लिएको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै सभापति मनोज देवानले सङ्गठन विस्तार अनि एनआरसी बारे यसो भनेका छन्।
समग्र जिल्लाको प्रतिनिधि अनि सँगसँगै कालेबुङ क्षेत्रका जिल्लाका मण्डल प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यता अभियान प्रमुख श्री किशोर सिंहज्यूको उपस्थितिमा एउटा जरुरी बैठक बस्यो। अनि बैठकको विशेष बस्नुको कारण चाहिँ थियो कि 6 तारिकदेखि सारा भारतवर्षभरि भारतीय जनता पार्टीको सदस्यता अभियान सुरु भइरहेको छ। अनि त्यही सिलसिलामा चाहिँ यस पहाडी क्षेत्रमा पनि हामी प्रत्येक पहाडी क्षेत्रको प्रत्येक बुथ लेभलसम्म पनि हाम्रो सदस्यता अभियान चलाउनको निम्ति आज एउटा बैठक बसेको थियो। अनि यही बैठकमा नै सम्पूर्ण मण्डलबाट आउनुभएका सदस्यता प्रमुख र सहप्रमुखहरूलाई एउटा ट्रेनिङ दिने कार्यक्रम पनि थियो। र भविष्यमा यो समग्र पहाडभरि नै हाम्रो सदस्यता ग्रहण गर्ने हामी आह्वान गरेका छौँ। अनि 6 तारिक जुलाई हाम्रो पार्टीका संस्थापक स्वर्गीय श्यामाप्रसाद मुखर्जीको जन्म जयन्ती अनि त्यसै दिनलाई एउटा लिएर त्यसै दिनदेखि सारा भारतवर्षभरि बीजेपीको सदस्यता लिने जुन अभियान हामी हुँदैछ, त्यस अभियानलाई सुचारू रूपले चलाउनको निम्ति आज यहाँ एउटा बैठक बसिएको थियो। अनि 2009 र 2014मा भारतीय जनता पार्टीको एउटा गठबन्धन गोर्खा जनमुक्ति मोर्चा विमल गुट जो हुनुहुन्थ्यो उहाँसँग गठबन्धन थियो र अहिले पनि त्यो गठबन्धन हाम्रो यथावत नै छ। र अहिले एट प्रेजेन्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि हाम्रो बीजेपीमा आज संलग्न भएकोले गर्दाखेरि उहाँहरूसँग पनि यस पहाडको समस्याको लागि समस्यालाई समाधान गर्नको निम्ति हामी एकजुट भएका छौँ। र त्यसकै फलस्वरूप आज दार्जिलिङमा जुन बहुमतले हामीले हाम्रो सांसदलाई हामीले विजय गराउन सक्यौँ, त्यसरी नै दार्जिलिङमा पनि हामीले हाम्रो उम्मेदवार एमएलए उम्मेदवार निरज जिम्बालाई पनि हामीले विजय गराउन सक्यौँ। र आजसम्म जुन प्रकारले हामीले देख्दै थियौँ कि जनताले पनि विभिन्न राजनीतिक दलसँग संलग्न भएर केही हुन्छ भन्ने जुन चाहिँ आशा भरोसा राखेका थिए, तर त्यो आशा भरोसा चाहिँ आज पूर्ण भएको देखेन। त्यसैले गर्दाखेरि यसपटक पहाडको जनताले पनि बीजेपीप्रति जुन प्रकारको आशा र भरोसा जुन उनीहरूले देखेका छन्, भरोसा राखेका छन् बीजेपीप्रति, त्यसैको फलस्वरूप सबै क्षेत्रबाट हामीलाई सदस्यता पनि मागिरहेको छ। र त्यसले गर्दाखेरि जुन हाम्रो सारा भारतवर्षभरि 6 तारिकदेखि जुन सदस्यता अभियान चल्दैछ, त्यही सिलसिलामा हामी सम्पूर्ण पहाडमा हामी सदस्यता प्रदान गर्नेछौँ।
दार्जिलिङ पहाडमा भाजपा त्यो बारे स्पष्ट
अब एनआरसी भन्छ, हामी एनआरसी त हामी बीजेपीले चाहिरहेका छौँ, किनभने एनआरसीले जुन प्रकारले आज पश्चिम बङ्गालमा जुन भारतवर्षभरि जुन बङ्गलादेशबाट जुन इन्फ्लक्स भइरहेका छन्, त्यो इन्फ्लक्स भएको कारणले गर्दाखेरि यसलाई मतलब बन्द गर्नको निम्ति चाहिँ घुसपेटीहरूलाई बन्द गर्नको निम्ति जुन भाजपाले जुन बङ्गालमा एनआरसी लागू गर्नुपर्ने जुन कुरा उठाएका छन्, यसमा हामी सहृदय यसलाई हामी स्वीकार्छौँ र हामी पनि भन्छौँ यो बङ्गालमा चाँडोभन्दा चाँडो एनआरसी लगाएर यहाँ रहेका जति पनि घुसपेटी छ उनीहरूलाई देशदेखि बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो माग छ। अनि जुन प्रकारले आज जुन अन्य आज जिटिएमा बसेका जो नेताहरूले जुन कुरा गर्दैछन्, उनीहरूको भनाइमा हामी के देख्छौँ भने उनीहरूले पश्चिम बङ्गाल सरकार टिएमसी सरकारले जे भन्दैछन् उनीहरूले त्यही मात्रै रट्ने काम गरेका छन्, उनीहरूको आफ्नो केही पनि छैन।
उनीहरूले के पनि भन्दैछ भने अहिले आसाममा जुन गोर्खा शहीद परिवारको नाम समेत एनआरसीमा नआएको अनि गोर्खाहरू धेरै नै प्रभावित भएको भनेर एनआरसीले यहाँको गोर्खाहरू पनि प्रभावित हुने तर्क दिइरहेको छ। के
होइन, जुन प्रकारले आज आसाममा जुन एनआरसी लागू भयो त्यसमा कतिवटा भुलबक्स कुनै अब प्रिन्टिङ विषय लिएर कुन उनी त्यहाँको जुन चाहिँ कर्मचारीहरूको उसले मिस्टेकले गर्दाखेरि उहाँहरूको नाम दर्ता भएन। तर आसामको मुख्यमन्त्रीले उहाँले एसुरेन्स दिइसकेका छन् कि आसाममा बसेका जति पनि गोर्खाहरू छन् उनीहरू यसबाट छुटिने छैन, एनआरसीबाट छुटिने छैन भनेर उहाँले एसुरेन्स दिइसकेका छन्। त्यसले गर्दा हामीलाई विश्वास छ कि आसाममा जुन एनआरसी लागू भयो त्यसले त्यहाँका बासिन्दा जुन गोर्खाहरूलाई कुनै असर पर्दैन जस्तो हामीलाई लाग्छ। अनि यहाँ पनि बसेका जुन गोर्खाहरू छन् र यहाँ पनि हामीलाई कुनै एनआरसीले असर पर्दैन। यदि असर पर्छ भने जुन बङ्गलादेशबाट आएको जुन घुसपैठी छ।
हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर आज कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 18 ह्याप्पी भिल्ला निवासी किरण गुरुङलाई नगर अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षद मुन्ना लामाको बाहुलीबाट हस्तान्तरण गरिएको छ।
उक्त योजना अन्तर्गत नगरपालिकाले वर्ष 2017-18 अन्तर्गत 300वटा घरहरू उपलब्ध गरेका थिए, जसमध्ये हालसम्म 276वटा घरहरू विभिन्न लाभार्थीहरूलाई सुम्पिसकेको छ। जस अन्तर्गत आज 18 नम्बर वार्ड ह्याप्पी भिल्ला निवासी किरण गुरुङलाई नवनिर्मित घर हस्तान्तरण गरिएको हो। यसरी नै रहल घरहरू पनि चाँडै निर्माण गरी लाभार्थीहरूलाई सुम्पिने बताइएको छ। हाउस फर अल योजनामा एउटा घर निर्माणको निम्ति केन्द्र सरकारबाट 1,50,000 रुपियाँ, राज्य सरकारबाट 2,66,000 रुपियाँ प्राप्त हुनेछ भने त्यसैमा लाभार्थीहरूले 25,000 आफ्नो लगानी लगाउनु पर्ने अनि रहल निर्माण कार्यमा नगरपालिकाले 20% रकम प्रदान गरेर कुल 4,41,000 रुपियाँमा न्यूनतम 1 डेसिमल जमिनमा उक्त घर निर्माण हुनेछ। नगरपालिका अन्तर्गत रहेका आर्थिक विपन्न परिवार अथवा जसको जमिन छ उसले घर बनाउन सकिरहेको छैन त्यस्ता व्यक्तिहरूलाई उक्त घर प्रदान गरिने पनि जानकारी गराइएको छ। यसरी 18 नम्बर वार्ड पार्षद मुन्ना लामाको पहलमा वार्डमा जम्मा 3वटा घरहरू आज विभिन्न लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ।
यो चाहिँ अब एचएफएको फर्स्ट लट हो है। फर्स्ट लटमा चाहिँ उहाँ दाजुको किरण दाजुको पास भएको थियो र मेरो वार्डमा चाहिँ 25वटा पास भएको थियो फर्स्ट लटमा। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको पनि अलिक जरुरत थियो र मैले गरिदिएको थिएँ र उहाँले चाहिँ अहिले कम्प्लिट गरेर जम्मा 25वटामा 3वटा चाहिँ पुरा कम्प्लिट भयो, कलर सलर भयो। अरू चाहिँ अब सक्नु आँटिसकेको छ, कलर गर्नु बाँकी छ कतिजना।
यसरी सरकार अनि विभागबाट आफूले घर प्राप्त गर्न सकेकोमा लाभार्थी किरण गुरुङले सरकार अनि विभाग पक्षलाई आभार प्रकट गरेका छन्।
मलाई एकदमै खुसी, एकदमै खुसी, खुसी भन्दा नै ठुलो कुरो आज सबभन्दा ठुलो कुरो हाम्रो मुना बहिनी अनि हाम्रो कालिम्पोङ चेयरम्यान रवि भाइहरूको एउटा जुन काम टिमवर्कले जुन कामहरू गर्नुभएको थियो त्यो कुरोहरू लिएर चाहिँ एकदमै खुसी लागेको छ मलाई। र अहिले फेरि नयाँ लटहरू आइरहेको छ, सबैलाई यस्तै कुरोहरू सबैले पाएर मैले जतिकै अब यतिको कम्प्लिटहरू गर्नु पाएँ भने र अरूलाई पनि राम्रो होस् भन्ने एउटा म यहाँबाट एउटा सानो दरखास्त गर्दछु। धन्यवाद।
अर्कोतिर उक्त योजना अनि लगानीबारे नगर अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी दिएका छन्।
स्किम बमोजिम यो हामीले 300वटा गरेको थियो र 276वटा घर चाहिँ बनिँदैछ हाम्रो। र त्यसमा लगभग अहिले हाम्रोमा 50% घरहरू बनिएको र यो घर चाहिँ हामीले ह्यान्डओभर गर्दै जाँदैछौँ। र तपाईँहरूले देखिहाल्नुभयो, सम्बन्धित पार्षदिका र यहाँ जो बेनिफिसियरी हुन्छ उहाँहरूले पार्षदिकालाई उहाँ बेनिफिसियरीले आफ्नो घर बनिएपछि कम्प्लिसन रिपोर्ट र अन्डरटेकिङ उहाँले दिनुहुँदैछ, जसमा चाहिँ अब उल्लेखित गरेको छ यो जुन चाहिँ सरकारबाट आएको जुन चाहिँ सहुलियत छ त्यो चाहिँ हुबहु र एकदमै हामीले जुन प्रकारले नियमित ढङ्गमा दिनुपर्ने छ, जुन प्रकारको कठिनाइको सामना नगरिकन त्यो सबैमा चाहिँ सेटिस्फ्याक्ट्री भएर चाहिँ त्यो रिपोर्ट दिएको हो। र आजदेखि उहाँहरूलाई यहाँ घरमा एकदम हामीले अफिसियली उहाँहरूलाई ह्यान्डओभर गर्नको निम्ति चाहिँ यो कार्यक्रम गरेको छौँ। र यसमा फेरि पनि हामीले 18-19 को पनि प्रोजेक्ट हाम्रोमा 300वटा घर अलरेडी एप्रुभ भइसकेको छ र आउने सोमबारदेखि त्यो घरहरू पनि हामी बनाउन थाल्ने गर्नेवाला छौँ। त्यो जसको घर बनिएको छैन, जसको घरै छैन, उहाँहरूले चाहिँ नगरपालिकामा सोझाएर सम्पर्क गरे पनि हुन्छ अथवा वार्ड काउन्सिलरहरूसँग बसेर चाहिँ उहाँले त्यो कागज लिएर आयो भनेदेखि चाहिँ हामीले योपालि 650वटा घर पाएको छौँ। जो 650वटा घर चाहिँ हामीले फेरि पनि दिनेवाला छौँ र कालिम्पोङ नगरपालिकाले 2 वर्षको समयमा हामीले 1250वटा घर बनाउनु सकेकोमा हामी नगरपालिका बोर्ड पनि एकदमै खुसी छौँ। हो, यसमा धेरैजनाले यहाँ कन्फ्युजन पनि ल्याएको छ, कसको ठुलो चारतले भवन पनि छ र एउटा सरकारी सहुलियत पायो भन्दाखेरि हामीले पनि पाउनुपर्छ भनेर चाहिँ एउटा सानो एउटा घर नभएको मान्छेको निम्ति आएको सहुलियतमा पनि उहाँले पनि अलिकति आँखा लगाएको जस्तो पनि हामीले भान गरेको छौँ र त्यो चिजहरूलाई हामीले स्क्रिनिङ गरेर स्क्रुटिनीमा हामीले उहाँलाई सायद सेकेन्ड लिस्टमा प्रायोरिटीमा हाल्छौँ। तर फर्स्ट चाहिँ हामीले प्रायोरिटीमा हामीले दिनु पर्दाखेरि चाहिँ जसको घरै छैन, एकदमै घर छैन, उहाँहरूलाई चाहिँ हामीले दिने जमर्को गरेको छौँ।
जीटीएद्वारा निर्माण गरिएको गोर्खा सांस्कृतिक चिन्तन भवनको आज जीटीए सूचना एवं सांस्कृतिक विभागले गोर्खा सांस्कृतिक संस्थानलाई हस्तान्तरण गरेको छ। खरसाङको आइएनए बस टर्मिनस नजिक जीटीएद्वारा निर्माण गरिएको गोर्खा सांस्कृतिक चिन्तन भवन जीटीए सूचना एवं संस्कृति विभागले गोर्खा सांस्कृतिक संस्थानलाई बुधबार हस्तान्तरण गरेको छ। चिन्तन भवनमा सम्पन्न एउटा संक्षिप्त कार्यक्रममा जीटीए सूचना विभागका निर्देशक भानुकान्त घिसिङले भवनका कानुनी कागजपत्र गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष आशा मुखिया लामालाई हस्तान्तरण गरेको हो। उक्त अवसरमा गोर्खा सांस्कृतिक संस्थानको पक्षबाट संस्थानका सचिव सहदेव चामलिङ, कार्यकारी सदस्य शान्ता छेत्री, सूचना एवं संस्कृति विभागका प्रतिनिधि सुरज गुरुङ, गोविन्द छेत्री अनि अन्य अन्यको उपस्थिति रहेको थियो। भवनको कानुनी कागजपत्र सुम्पन अघि निर्देशक भानुकान्त घिसिङले सम्झौता पत्र अनि नियमावली पढेर सुनाएका थिए। भवन हस्तान्तरणको उक्त कार्यक्रममा निर्देशक घिसिङले भने, जीटीएले विभिन्न स्थानहरूमा धेरै सार्वजनिक भवन निर्माण गरिरहेको छ, तर खरसाङमा निर्माण गरिएको गोर्खा सांस्कृतिक चिन्तन भवन एउटा महत्त्वपूर्ण अनि ऐतिहासिक कार्य भएको बताए। उक्त चिन्तन भवनले गोर्खा जातिको सांस्कृतिक संरक्षण र प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि उनले विचार व्यक्त गरे।
सङ्ग्रहालय तयार गरेर पर्यटकहरूको निम्ति पनि एउटा उपयुक्त स्थल, उपयुक्त स्थान, पर्यटकहरूको निम्ति एउटा हेर्नु लायकको एउटा स्थान परिणत गर्नेछ गोसाङ्सले भन्ने हामी पूर्ण विश्वास र आफै आफमा यो भरोसा पनि राखिरहेका छौँ। र अझै यस्तै सहयोग र सहयोग भनौँ, जबसम्म विभागीय स्थानीय सरकारले, स्थानीय विभागहरूले हामीलाई सहयोग गर्दैनन् तब हामी एक दुईजनाले मात्र केही गर्न सक्दैनौँ। तर जति सहयोग विभागले दिन्छ त्योभन्दा बढी हामी संस्थानका सम्पूर्ण सदस्य मिलेर यसलाई अझ सफलीभूत पार्न तत्पर छौँ। म आशा मुखिया लामा, गोर्खा सांस्कृतिक संस्थानको अध्यक्ष, र आज हाम्रो धेरै वर्षदेखिको लामो सपना जुन परियोजना थियो गोर्खा सांस्कृतिक चिन्तन भवन सङ्ग्रहालयको, त्यो आज आधाउधी पुरा भएको हामीले अनुभव गरिरहेका छौँ। किनभने आज सूचना अनि संस्कृति विभाग दार्जिलिङबाट सहनिर्देशक श्रीमान भूपेन्द्रकान्त घिसिङज्यू अनि उहाँका सहयोगी अफिसका प्रधान लिपिक आउनुभएको थियो र आज हाम्रा संस्थानका सम्पूर्ण सदस्यहरू अनि विभागीय अधिकारीहरू, खरसाङ अभियान्त्रिकी विभाग केइडी खरसाङका इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर महोदयहरू अनि सूचना अनि संस्कृति विभाग दार्जिलिङका सहनिर्देशक उहाँहरू अनि संस्थानका सम्पूर्ण गण्यमान्य सदस्यहरूबीच आज गोर्खा सांस्कृतिक चिन्तन भवन आधिकारिक रूपमा उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभयो, जसको लेखाजोखा एनजे स्ट्याम्पमा यसरी गरिएको छ अनि विभिन्न विभिन्न नियमावलीहरू पनि उहाँहरूले हामीलाई दिनुभएको छ र यही नियमावली अन्तर्गत म्यानेजिङ कमिटी अथवा गोर्खा सांस्कृतिक संस्थानले यही नियमहरू पालन गरेर अब उसो गोर्खा सांस्कृतिक चिन्तन भवनलाई सञ्चालन गर्नेछ। विशेष हाम्रो परियोजना तयार गरिएको थियो खरसाङ अभियान्त्रिकी विभागबाट 1,62,000 यस्तैको 62 लाख, 1 करोड 62 लाखको परियोजना थियो, जसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले हामीलाई 50 लाख अनुमोदन गर्नुभएको थियो। जस अनुरूप आज दुई तले भवन भनौँ, भुइँतला अनि त्यसको माथिल्लो तला सङ्ग्रहालयको भाग चाहिँ त्यति अंश चाहिँ तयार भएको छ। अनि हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट प्रतिश्रुति पनि पाइसकेका छौँ, अझ 82 लाखको अनुमोदन भइसकेको छ भन्ने हामीलाई ज्ञात छ। यो प्रतिश्रुति हामीले पाइसकेका छौँ र त्यसपछि चाहिँ हाम्रो माथिल्लो तलामा एउटा प्रेक्षागृह, अडिटोरियम अनि सुन्दरीकरण, साथै वरिपरि बारबेर सुरक्षित सङ्ग्रहालय अनि चिन्तन भवनको सुरक्षाको निम्ति वरिपरि बारबेर पनि हुनेछ भन्ने हामी आश्वस्त छौँ। हामीलाई आश्वासन प्राप्त भएको छ। यसोस्ले हामी आशा गर्छौँ निकट भविष्यमा खरसाङको निम्ति यो एउटा ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर तयार हुने।
नेपाली साहित्य अध्ययन समिति जयन्ती विभाग कालेबुङको आयोजनामा सम्पन्न हुने 205औं भानु जयन्ती यस वर्ष पनि विभिन्न कार्यक्रमहरूका साथ पालन गरिने भएको समितिका सचिव बलभद्र शर्माले बताएका छन्।
विशेष गरी नेपाली साहित्य अध्ययन समितिको जयन्ती विभागको आयोजनामा सम्पन्न हुने 205औं भानु जयन्ती सधैँ जस्तै यसपालि पनि सम्पन्न हुनेछ र कार्यक्रमको प्रथम चरणमा हामी थाना डाँडा स्थित आदिकविको जुन शालिग छ, शालिगमा माल्यार्पण कार्यक्रम गर्छौँ। त्यस माल्यार्पण कार्यक्रम सकेर यसपालि हाम्रो अन्य कार्यक्रमहरू चाहिँ सप्तश्री ज्ञानपीठको हलमा सम्पन्न हुनेछ। यसपालि टाउन हलमा हामीले कार्यक्रम गर्न सकेनौँ, यस कारणले गर्दा यो कार्यक्रम चाहिँ हामी लगेर सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न गर्छौँ र कार्यक्रममा सधैँ जस्तै भानुभक्त सम्बन्धी वार्ता प्रस्तुत हुनेछ, रामायण पाठ हुनेछ, लोकगीत प्रतियोगिता सम्पन्न हुनेछ। त्यसबाहेक समितिद्वारा प्रदान गरिने विशेष दुईवटा पुरस्कार, पूर्ण राई स्मृति पुरस्कार र भाइचन्द स्मृति पुरस्कार 2018 पनि हामी प्रदान गर्नेछौँ। र यस कार्यक्रममा विशेष गरी भानुभक्त सम्बन्धी वार्ता, सरी, भाइचन्द प्रधान सम्बन्धी वार्ता दिनेछन् र पुरस्कार प्रापकको विषयमा पनि श्री दिपेश लामाले आफ्नो वार्ता प्रस्तुत गर्नेछ। यसरी हामी त्यस दिनको कार्यक्रम सम्पन्न गर्नेछौँ। समितिले यो सधैँ भानु जयन्ती आयोजना गर्दा सर्वसाधारणहरूबाट आर्थिक सङ्ग्रह गरेर हामी गर्ने गर्छौँ। यो आजभन्दा 50-55 वर्ष अघिदेखिको कुरो हो र अहिलेसम्म पनि हामीले त्यो प्रथालाई छाडेका छैनौँ र नेपाली भाषा साहित्यप्रति माया गर्ने व्यक्तित्वहरू धेरै छन् र उहाँहरूकै उदार हृदयबाट नै आजसम्म यो भानु जयन्ती राम्रो किसिमले सम्पन्न भइरहेकै छ। र यसमा यसपालि अझ एकजना व्यक्तित्व हाम्रो समक्ष आउनुभएको छ भानु जयन्ती विषय लिएर। उहाँ हुनुहुन्छ श्री लक्ष्मण छेत्री, 12 माइल निवासी। उहाँले आफ्ना दिवंगत आमा बुवाको नाममा समितिलाई 50,000 रुपियाँ प्रदान गर्नुभएको छ र त्यस 50,000 रुपियाँलाई चाहिँ फिक्स्ड डिपोजिटमा राखेर त्यहाँबाट जुन सुद आउँछ त्यो सुद चाहिँ प्रत्येक वर्ष भानु जयन्ती आयोजना, भानु जयन्ती समारोहमा खर्च गर्नुपर्ने भनेर उहाँले हामीलाई एउटा रकम प्रदान गर्नुभएको छ। त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछु यस च्यानलको मार्फतबाट। अन्य अन्यहरू पनि छन् हामीलाई यसरी सहयोग गर्ने। किन हामीले योपालि सप्तश्रीमा लगेर आयोजना गर्नु पर्यो भन्दाखेरि धेरैजनाले हामीलाई सोध्दैछन् किन तपाईँहरूले सप्तश्री लानुभयो, टाउन हल किन भएन भन्ने यस्तो धेरै प्रश्नहरू उठिरहेछ। यसमा चाहिँ के हो भनेदेखिलाई हामीलाई गत वर्षदेखि एउटा के छ, सरकारसँग मिलेर हामीले कार्यक्रम गरिरहेका थियौँ र सरकारसँग मिलेर काम गर्दा उहाँहरूलाई पनि कतिवटा सरकारी नियम मान्नुपर्ने, हामीले पनि हाम्रो कतिवटा नियम मान्नुपर्ने हुँदाखेरि हामीले सोच्यौँ होइन बरु अलग अलग्गै गऱ्यो भने राम्रो हुन्छ भन्ने सोचाइ हुँदाखेरि अब सायद सरकारले पनि 13 तारिकदेखि त भानु जयन्ती गर्छ नै र टाउन हल त सरकारकै अधीनमा छ। त्यसो गर्दा उहाँहरूले त्यहाँ कार्यक्रम गर्यो भने त हामी त्यहाँ कार्यक्रम गर्न सक्दैनौँ। यसैले यो कार्यक्रमलाई चाहिँ हामीले सप्तश्री ज्ञानपीठमा लगेका हौँ र सप्तश्री ज्ञानपीठमा जाँदाखेरि कतिलाई असुविधाहरू पर्न जान्छ।
विद्यार्थीहरूलाई, हाम्रा कति महानुभावहरूलाई अप्ठ्यारो हुनसक्छ र उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले झिन्झट नमानिकन, अप्ठ्यारो नमानिकन 9 बजेको माल्यार्पण कार्यक्रम शेष भइसकेपछि सोझै सप्तश्री ज्ञानपीठमा आइदिनुहोस् भनेर म यसै विज्ञप्ति मार्फत तपाईँहरूलाई निवेदन गर्दछु।
पश्चिम बङ्गाल शेर्पा विकास बोर्डको सहयोगमा लायन्स नेत्रालय सिलगढीद्वारा आगामी 7 जुलाईको दिन गिडबलिङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गर्ने भएको बोर्डका चेयरम्यान निमा शेर्पाले बताएका छन्।
त्यसैले नमस्कार सबैलाई। र हाम्रो गिडाबलिङ ग्राम पञ्चायत अन्तर्गत गुम्बाडाँडा पासाबुङ त्यो जुन चाहिँ एरियामा हाम्रो जुन चाहिँ योपालिको आँखाको शिविर भइरहेको छ र यस शिविरमा हाम्रो सम्पूर्ण गिडाबलिङ वरिपरि साथसाथै हाम्रो शेर्पा अल शेर्पा एसोसिएसनका 34वटा शाखाबाट मोटामोटी अब हाम्रोमा जति सक्दो तपाईँहरू आइदिनुहोस्। र विशेष गरेर आज हामी यहाँ लायन्स क्लबको सहयोगमा हामीले जुन चाहिँ यो आँखाको शिविर गरिरहेको छौँ र यो सर्वप्रथम हो हाम्रो एरियामा र हामीलाई अब विश्वास छ कि सबैभन्दा योपालि त्यहाँ मान्छे बेसी हुन्छ होला जस्तो लागिरहेको छ। र हामी जति पनि उहाँका बासिन्दाको साथसाथै हाम्रो जति पनि शेर्पा एसोसिएसन साथसाथै हामी त्यहाँ जति पनि जनसाधारण छ उहाँहरूलाई हामी यो च्यानल मार्फत है हामी 7 तारिक उहाँ गुम्बा डाँडामा 10:30 बजीदेखि भेला भइदिने हामी 8 बजेदेखि भेला भइदिने हामी आग्रह गर्दछौँ र हामी उहाँहरूलाई एउटा निमन्त्रण गर्दछौँ। कारण किनभने हामीले जति सक्दो हामीले पोस्टरिङहरू त गरिसकेको छौँ र पनि अब कति यो कुनाकाप्चा भएको कारणले गर्दा सुनेको हुँदैन र यो च्यानल मार्फत हामी यहाँ भन्न गइरहेको छौँ। र विशेष हामी यहाँ लायन्सका नेतृहहरूलाई हामी एकदमै उहाँहरूलाई आभारी छ। उहाँहरूको सहयोगमा यो सर्वप्रथम हामी यो काम गरिरहेका छौँ।
नमस्कार टासिदिले। आज हामी यहाँ सिलगढीको लायन्स नेत्रालयमा एउटा सानो प्रेस मिट गरिरहेको छौँ। त्यसको मुख्य कारण चाहिँ के भने कालिम्पोङमा हामीले यसपालि 7 तारिक जुलाईको दिन गुम्बा डाँडा लाभामा एउटा लायन्स नेत्रालयको सहयोगमा एउटा I operation camp हामीले राखिरहेको छौँ। र यो मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि त्यो दिनको लागि प्रत्येक हाम्रो जति पनि टाढा टाढाको मानिसहरू छन् है, जुनै पनि कम्युनिटी किन नहोस्, र उहाँहरूले आफ्नो आँखा जचाएर आँखाको पनि छ अनि जेनरल फिजिसियन एकजना हुनुहुन्छ र उहाँले डायबेटिक पनि त्यो दिन चेक गर्नुहुन्छ। र यो चाहिँ सुविधा चाहिँ हामीले वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमले सँगसँगै हाम्रो सिलगढी नेत्रालयको तर्फबाट फ्री अफ कस्ट हामीले गर्दैछौँ। र योभन्दा पहिला पनि हामीले विगत 2-4 वर्ष अगाडि हामीले बाँसबोटेमा हामीले गरेको थियौँ र त्यहाँ पनि हाम्रो लगभग 200 दिनको 250 जना मान्छेले त्यहाँनिर त्यो जाँच गराएर कमसेकम पनि हामीले 10 जनालाई यहाँ सिलगढीमा लिएर आएर उहाँहरूको क्याटरेक्ट जुन चाहिँ मोतीबिन्दु भन्छ होइन, उहाँको अपरेसन गराए फ्री अफ कस्टमा हामीले गराइदिएको थियौँ। र यसमा विशेष गरी अब उहाँहरूले चाहिँ लायन्स क्लब नेत्रालयले, सिलगढीको लायन्स नेत्रालयले चाहिँ के गर्छ भनेदेखि उहाँले त्यहाँनिर त्यो दिन पेसेन्टलाई उहाँले जचाएर त्यहाँदेखि जसको पनि त्यहाँनिर क्याटरेक्टको डिटेक्सन हुन्छ उहाँहरूलाई चाहिँ हामीले बोर्डको माध्यमबाट अल शेर्पा एसोसिएसनको माध्यमबाट हामी सिलगढीमा लिएर आएर अनि सिलगढीमा चाहिँ उहाँहरूको फ्री अपरेसन हामी गराइदिनेछौँ। र यो विषयले योभन्दा पहिला पनि हामीले वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डले तपाईँको ब्लड डोनेसनको क्याम्पहरू गऱ्यौँ, मेडिकल क्याम्प पनि गऱ्यौँ। सन्दकपुरमा पनि हामीले एउटा मेडिकल क्याम्प र ब्लड डोनेसन क्याम्प गऱ्यौँ। र यसको सँगसँगै हामीले ट्री प्लान्टेसन पनि हामीले गर्दैछौँ र यसपालि हामीले प्रत्येक ब्लकबाट हामीले ट्री प्लान्टेसन लगभग एउटा ब्लकबाट 10,000 गर्ने भनेर अघिबाट हामीले तय गरिसकेको छौँ।
कालेबुङ कलेजमा यस वर्षको भर्ना आगामी 9 जुलाईसम्म रहनेछ भने सम्पूर्ण विद्यार्थीहरूले चाँडै भर्नाका निम्ति आवेदन गरिसक्नु पर्ने कलेजका प्राचार्य आरपी ढकालले बताएका छन्।
हामीले यो जुन चाहिँ एडमिसनको भर्नाको प्रक्रिया लगभग सक्न आँट्यौँ। अहिले फेरि एकपल्टलाई हामीले पोर्टल खोलिदिएका छौँ प्रोग्राम कोर्सको निम्ति सबै सब विषयहरूमा र यो 9 तारिक लास्ट डेट छ र सबै म मेरा अभिभावक र छात्र छात्रालाई 9 तारिकभित्रमा चाहिँ त्यो एडमिसन फिस तिरिदिने अनुरोध गर्छु, किनभने हामीले 8 तारिकदेखि क्लास थाल्दैछौँ र क्लास अहिले सेमिस्टर सिस्टम भएको हुनाले 6-6 महिनामा इक्जाम हुन्छ। हामीले एक दिन पनि पर्खन सक्दैनौँ, लाग्ने बित्तिकै क्लास सुरु गरेर यो डिसेम्बरमा त फाइनल भइहाल्छ इक्जाम। त्यसले गर्दाखेरि एकदम हतार छ यो सिलेबस सक्नलाई र एक दिन पनि नबिराइकन छात्र छात्रालाई फर्स्ट डेदेखि नै कलेज आइदिने अनुरोध गर्छु। अर्को एउटा सम्भावना छ हाम्रो कालिम्पोङ कलेजमा पोलिटिकल साइन्समा, राजनीति विज्ञानमा हामीले एमएको लागि निवेदन गरेका छौँ युनिभर्सिटीलाई। युनिभर्सिटीबाट अस्ति इन्सपेक्सन भइसकेको छ र इन्सपेक्सनको रिपोर्ट चाँडै आयो भनेदेखि चाहिँ यसै सालदेखि हामी यो अगस्त महिनादेखि एमए पोलिटिकल साइन्समा सुरु गर्नेछौँ। कथङ्काल इन्सपेक्टरको रिपोर्ट ढिलो आयो भने अर्को साल त हामी पक्कै नै एमए खोल्नेछौँ। र त्यसकारण हाम्रा क्लुनी वुमेन्स कलेजबाट, पेदोङ गभर्मेन्ट कलेजबाट, गोरुबथानबाट, जो कालिम्पोङ जिल्लाबाट, कालिम्पोङ कलेजबाट जस जसले पोलिटिकल साइन्समा अनर्स पास गर्नुहुन्छ नानीहरूले, उहाँहरूको निम्ति यो एउटा सुयोग हो। यो चाहिँ एउटा सेल्फ फाइनेन्सिङ कोर्स हो। त्यसले गर्दाखेरि अरू अलिकति फी चाहिँ अरूभन्दा बेसी हुनसक्छ, अरू कोर्सभन्दा, किनभने सेल्फ फाइनेन्सिङ कोर्समा हामीले शिक्षक शिक्षिका आफै नियुक्ति गर्नुपर्छ। तर पनि सिलगढी वा बाहिर कलकत्ता जानु परेन, घरमै आफ्नै होम टाउनमा आफ्नै जिल्लामा पढ्ने एउटा सुयोग छ। त्यसको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
देशका अन्य विभिन्न ठाउँहरूमा जस्तै भगवान जगन्नाथ रथ यात्रा आज खरसाङमा पनि सम्पन्न गरिएको छ।
अखण्ड सहरी कीर्तन समिति खरसाङ दार्जिलिङद्वारा आयोजना गरिएको उक्त रथयात्रा नयाँ बजार खरसाङ जगन्नाथ मन्दिरबाट शुभारम्भ गरिएको थियो। उक्त रथयात्राले खरसाङ बजारको परिक्रमा गर्दै विभिन्न भजन कीर्तन गरी पुनः मन्दिरमा आएर समापन गरिएको छ। यस रथयात्रामा खरसाङ वरपरका विभिन्न सङ्घ संस्था तथा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त विषय आयोजक समितिका विनय प्रसादले जानकारी गराएका छन्। खरसाङबाट मोहन शर्माको यो रिपोर्ट।
जगन्नाथ रथयात्रा तपाईँको खरसाङमा नयाँ बजारमा स्थित छ, जुन चाहिँ मन्दिर यो सायद 300 साल पुरानो हो र यो मन्दिरको निर्माण चाहिँ पारिक ब्रदर्स उहाँको त्यो मन्दिरको पुरोहित हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको र यो 300 साल पुरानो मन्दिर हो। अन्तखेरि हरेक साल हामी अखण्ड हरि सङ्कीर्तन समितिको ब्यानरमा र मन्दिर पुरोहितको ब्यानरमा चाहिँ हामीले यो रथयात्रा निकाल्ने गर्छौँ र हरेक साल हर्षोल्लासको साथमा यसलाई निकाल्छौँ र यस वर्ष पनि हामीले निकालेका छौँ र अब नयाँ बजारदेखिको यो निक्लेको छ यो रथयात्रा। अब यो नगरको परिक्रमा गरेर फेरि त्यहीँ गएर हामी मन्दिरमा भण्डाराको साथमा यसको समापन गर्नेछौँ।
तामाङ युथ एसोसिएसनको आयोजना अनि तामाङ विकास बोर्डको सहयोगमा भगवान बुद्धको अस्तु श्रीलङ्काबाट कालेबुङ ल्याइने भएको छ भने 5 जुलाईदेखि कालेबुङमा सम्पन्न हुने उक्त कार्यक्रमको अन्तिम तयारी सकिएको तामाङ युथ एसोसिएसनका सभापति दोर्जे लामाले बताएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ सिपफार्म निवासी आमा छोरीको शव मिरिक झिलबाट पुलिसद्वारा उद्धार। आत्महत्या गरिएको हुन सक्ने पुलिसद्वारा अनुमान। संगठन विस्तार लिएर भाजपाको सांगठनिक सभा आज कालेबुङमा सम्पन्न। भाजपा राज्यमा एनआरसी लागू गर्ने पक्षमा रहेको जिल्ला सभापति मनोज देवानको भनाई। हाउस फर अल योजना अन्तर्गत बनिएको घर वार्ड नम्बर 18 निवासी किरण गुरुङलाई नगरपालिकाद्वारा हस्तान्तरण। जीटीएद्वारा निर्माण गरिएको गोर्खा सांस्कृतिक चिन्तन भवनको उद्घाटन। नेपाली साहित्य अध्ययन समिति कालेबुङले यस वर्ष पनि विभिन्न कार्यक्रमहरूका साथ 205औं भानु जयन्ती मनाउने समितिका सचिव बलभद्र शर्माको जानकारी। शेर्पा विकास बोर्डको सहयोगमा आगामी 7 जुलाईको दिन गिडबलिङमा निशुल्क आँखा जाँच शिविर हुने चेयरम्यान शेर्पाको जानकारी। कालेबुङ कलेजमा यस वर्षको भर्ना 9 जुलाईसम्म खुल्ला रहने प्राचार्य आरपी ढकालको जानकारी। अनि विभिन्न ठाउँहरूमा चाहिँ खरसाङमा पनि पालन गरियो जगन्नाथ रथ यात्रा। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला।
तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। हार्दिक श्रद्धाञ्जली। लोवर बोङबस्ती निवासी दलवीर थापाले संसार त्याग्नु भएको आज 2 वर्ष बित्यो। उहाँको आत्मालाई वैकुण्ठमा बास मिलोस्। उहाँको यस दोस्रो पुण्यतिथिमा परिवार पक्षबाट हार्दिक श्रद्धाञ्जली एवं सम्झना चढाउँदछौँ। सम्झनामा गौरीमाया थापा पत्नी, छोरा बुहारीहरू, छोरी ज्वाइँहरू एवं सम्पूर्ण थापा परिवार।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% passed record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
Don Bosco Technical Institute, Kalimpong. हाल यहाँ वर्ष 2019-20 को एडमिसन सुरु भएको छ। यहाँ युवाहरूका निम्ति सुनौलो अवसर प्रदान गरिन्छ, जसमा अहिले थुप्रै तालिमहरूको भर्ना सुरु भएको छ। हालै यहाँ 12 प्रकारका विभिन्न तालिमहरू सञ्चालन भइरहेछ, जस्तै teacher training course, office management course, diploma in computer application, automobile mechanic diploma, electrician and wireman, hotel management, office management, beautician, basic computer course, spoken English, motor driving practice आदि आदि रहेको छ। कुनै पनि विषयमा भर्ना हुन चाहनुहुनेहरूले आफ्ना सम्पूर्ण कागजपत्र सहित इन्स्टिट्युटमा सम्पर्क गर्न सक्नुहुनेछ।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, Physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फिनसर्भद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टको साथै electronics goods, LED TV, fridge, washing machine अनि मोबाइल फोन आदि सजिलोसँग पाउनुहुनेछ। यसको लागि सम्पर्क राख्नुहोस् मा Electronics, Main Road, below Jopa Complex, Kalimpong. Mobile number 9932483352, 9046585557 अनि 0355225628 5।
एउटा कुनै कम्पनीको सामान किन्नुहोस्, त्यसको साथमा एउटा उपहार पनि पाउनुहोस्। Good servicing after sale. Step inside for your choice. Ma Electronics, Main Road, below Jopa Complex, Kalimpong. Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।